नमस्ते सबैजनालाई, म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई टेक्स्ट गरेर अथवा फोन गरेर पनि आफ्नो बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने लिन सक्नुहुनेछ। र सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई मैले हजुरहरूको जानकारीको लागि फेसबुकमा, मेरो हस्पिटलको साइटमा, त्यस्तै गरी मेरो पर्सनल किशोर खत्रीको साइटबाट पनि धेरै भिडियोहरू अपलोड गरिदिरहेको हुन्छु, सायद हजुरहरूले हेर्नुहुन्छ होला। र त्यस्तै गरी टिकटकमा पनि मैले भिडियोहरू बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी धेरै भिडियो राखिदिरहेको हुन्छु। र मेरो उद्देश्य भनेकै आमाहरूलाई अलिकति भए पनि अवेरनेस दिने, आमाहरूलाई, बुवाहरूलाई, हजुरबुवा हजुरआमाहरूलाई, किनभने हाम्रो कैयौँ सोचाइहरू छ, जुन परम्परागत सोचाइ छ, त्यसमा धेरै पुरानो आमा बुवा हजुरबुवा हजुरआमाहरूले सिकाएको 90% कुराहरू त सबै ठिक नै हुन्छ, तर के के कुरामा अलिकति परिमार्जन मात्रै गर्नुपर्ने, अलिकति त्यसलाई मोडिफाई मात्रै गर्नुपर्ने हुन्छ। र त्यही भएर त्यही कुराहरूलाई म हजुरहरूको अगाडि राखिदिनको लागि, कैयौँ अन्धविश्वासहरू हुन्छन्, त्यो अन्धविश्वासहरूलाई तोड्नको लागि र विशेष गरेर सुत्केरी आमाहरूलाई धेरै डरहरू हुन्छ। त्यसमा पनि घरको मान्छेले यो नखाने, त्यो नखाने, यस्तो गर्ने भन्दा कति त्यो एक त त्यो आमा बेसहारा जस्तो हुन्छ, त्यसमा पनि त्यति बेला बच्चा त्यो सानो शिशुको लागि, त्यो आमाको लागि त्यो मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ। त्यही भएर त्यस्ता अन्धविश्वासहरू पनि तोडियोस् भन्ने उद्देश्य नै हो मेरो। र प्रायः जसो हजुरबुवा हजुरआमा, घरको बुवा आमाहरूले जुन हामीहरूलाई सिकाउनु हुन्छ त्यही कुरालाई नै हामीले फलो गर्ने हो, तर थोरै कुराहरूमा अलिकति परिमार्जन गर्नुपर्ने हुन्छ। एउटा त सुत्केरीलाई जहिले पनि डर हुन्छ, मैले खाएको खानेकुराहरूले, मैले साग खायो भने, मैले आलु खायो भने मेरो बच्चालाई के गाह्रो हुने हो कि भन्ने एउटा डर हुन्छ। त्यस्तो केही पनि होइन। मैले आफ्नो भिडियोहरूमा अथवा लाइभमा पनि बेला बेलामा हजुरलाई भन्ने गरेको हुन्छ, सुत्केरी आमाले स्वादअनुसार सबै खानुहोला, पचाउन सक्ने खानेकुराहरू, दाल भात तरकारी, माछा मासु, सागसब्जीहरू, जुनसुकै सागहरू होस् किन नहोस् खानुहोला। त्यस्तै गरेर झोलिलो पोसिलो चिजहरू प्रशस्त मात्रामा खानुहोला। र हजुरहरूले जति खायो त्यति, जति हजुरले खायो त्यति दुध निक्लिने र जति बच्चाले दुध चुस्यो त्यति नै स्तनपान गराउँदा बच्चाहरूलाई सजिलो पुग्ने हुन्छ। त्यही भएर हजुरहरूले यो खाने कि नखाने, त्यो खाने कि नखाने भनेर त्यसरी नडराउनु होला। मौसम अनुसारको फलफुलहरू पनि ढुक्क भएर खानुहोला। र यो कार्यक्रममा म केही बेर हजुरहरूसँग जोडेर हजुरहरूले आफ्नो शिशुको बारेमा केही जानकारी छ भने सोध्न सक्नुहुनेछ। जेनिसजीले लेख्नुभएको, डाक्टर साहब नमस्ते। नमस्ते डाक्टर साहब, बच्चाको एकदम खकार अट्केको छ, के गर्ने सकिन्छ? धेरै साइनस हाल्दा पनि प्रब्लम हुन्छ कि घ्यार घ्यार छ भने कुसुमको एकपटक आफ्नो डाक्टर साहबलाई देखाउनु होला, किनभने कहिलेकाहीँ छाती जाम हुँदा, मैले अस्ति पनि एउटा भिडियो राखिदिएको थिएँ, हजुरहरूले हेर्नु भएको थियो होला। कहिलेकाहीँ त्यो आमाहरूलाई मनमा एउटा चिन्ता हुन्छ, छाती जाम हुँदा बाफ लगाउनु हुँदा बरु औषधि नै खुवाउँछु भनेर भन्नुहुन्छ। त्यस्तो होइन, बाफ बनेको सिधै फोक्सोमा जान्छ, फोक्सोको नलीहरू साँघुरो भएको हुन्छ, त्यसलाई खुल्ला गराउने काम गर्छ त्यो बाफले। र खाने औषधि खुवाउँदा त्यो धेरै औषधि खुवाउनु पर्ने, फोक्सोसम्म जाँदा थोरै मात्रै औषधि पुग्ने, त्यसको साइड इफेक्ट धेरै हुने। तर बाफ लगाउँदा थोरै औषधिको बाफले भइहाल्ने र त्यसको साइड इफेक्ट पनि कम हुने हुन्छ। र बच्चाको फोक्सोमा समस्या छ भने सबभन्दा बेस्ट भनेको फोक्सोमै औषधि बाफबाट दिँदा राम्रो हुन्छ। त्यही भएर यदि डाक्टर साहबले यदि बाफ लाउने, नेबुलाइजर दिने भन्नुभएको छ भने हजुरहरूले डाक्टरसँग सल्लाह अनुसार बाफ लगाइदिनु होला। र सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु र हजुरले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला, यति मात्र मेरो अनुरोध छ। किनभने आफूले जानेको कुरा अरूलाई सेयर गर्दा त्यो फाइदा नै हुन्छ। र अहिले 75 जना आमाहरू, बुवाहरू, हजुरबुवाहरू जोडिनु भएको छ र जति सक्यो हजुरहरूले यो कार्यक्रम सेयर गरिदिनु होला, मेरो यति मात्र अनुरोध छ हजुरहरूलाई। हजुरले सेयर गरिदियो भने दूर दराज भएको आमा बुवा, हजुरबुवा, हजुरआमाले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। किनभने यसमा जति धेरै आमाहरू सहभागी भयो, जति धेरै बुवाहरू, जति धेरै हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रम हेर्नुभयो, त्यति नै उहाँहरूले यो स्वास्थ्य सम्बन्धी अवेर हुनुहुन्छ। एउटा सुत्केरी आमालाई पर्ने समस्याको बारेमा एउटा नवजात शिशु अथवा शिशुलाई अथवा साना बालबालिकाहरूलाई 18 वर्षभन्दा मुनिका बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रम भएको हुनाले म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, जति सक्यो हजुरहरूले यो कार्यक्रम सेयर गरिदिनु होला, मेरो यो अनुरोध छ। र मैले जहिले पनि हजुरहरूलाई कहिले कुनै गाउँमा नयाँ ठाउँमा गएर बालबालिकाको स्वास्थ्य सम्बन्धी भिडियो मार्फत अथवा विभिन्न तरिकाले हजुरहरूलाई मैले त्यो सन्देशहरू दिइरहन्छु। हजुरहरूलाई त्यो यो कार्यक्रम कस्तो लाग्छ त एकपल्ट सबैजनाले लेखी पनि दिनु होला र हजुरहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ एकपल्ट सबैजनाले कमेन्टमा लेखिदिनुहोस्। कुसुमजीले 8 महिनाको बच्चालाई लोटामा काजु बदाम एकदम मिल्छ बच्चाहरूलाई, किनभने ओखर त झन् एकदम राम्रो। मैले ओखरको बारेमा पनि धेरै भिडियोहरू बनाएको छु, हजुरले पनि हेर्नु भएको छ होला। ओखर भनेको दिमाग जस्तै हुन्छ र दिमाग बढाउनलाई यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। ओमेगा 3 फ्याटी एसिड भएको ओखर, काजु जस्ता चिजहरू साँच्चीकै बालबालिकाहरूको स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। न्युरोनको विकासको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। सोनु खड्काजीलाई नमस्ते, कुमारीजी, सुशीलाजी, दिनेशजी, सीमाजीलाई नमस्ते, नमस्ते। सबैजना सीमाजी, सोगाजी सबैजनाले सेयर गर्नुहोस् है त। एन्जेलाजी, डाक्टर नमस्ते, मेरो 3 महिना रनिङ छ, बाबु धेरै कन्छ, नर्मली बच्चाहरू कन्छन्, चिन्ता नगर्नु होला। मुनाजीलाई हेलो सर, निरु खड्काजी नमस्ते, नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई मैले नमस्ते। अनि पूजाजी, डाक्टर 3 महिनाको बेबीलाई तल्लो टिपभित्र लिपभित्र गरिराख्छ, तल्लो लिपभित्र, त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। कुसुमजीले लिटोमा राख्दा राम्रो हुन्छ डाक्टर, काजु हुन्छ हुन्छ राखिदिनु होला। डाक्टर बेबीको जिब्रो सेतो भएको छ, फङ्गल इन्फेक्सन भयो होला, कोट्राइमाजोल जुन एन्टिफङ्गल थोपा आउँछ त्यो राखिदिनु पर्ने हुन्छ। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र धेरैजनाले मलाई प्रश्न गर्नुभएको थियो, हजुर काठमाडौँ आउनुहुन्छ कि आउनुहुँदैन, पोखरा आउनुहुन्छ कि आउँदैन। म अहिले दाङमै छु, दाङ तुलसीपुरमा। भविष्यमा कहिले समय मिल्यो भने आउँला बिरामी चेक गर्नुको लागि। तर म दाङको तुलसीपुरमा तुलसी बाल अस्पतालमा, त्यस्तै गरेर हप्तामा एकपल्ट म लमहीमा पनि आउने गर्छु। तर यो शुक्रबार म काम विशेषले बाहिर जानुपर्ने भएको हुनाले, काठमाडौँ जानुपर्ने भएको हुनाले र सबैजना अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, लमहीमा आउने बिरामीहरूले यो शुक्रबार नआइदिनु होला। म नेक्स्ट हप्ता फेरि हजुरहरूलाई भेट्नेछु। डाक्टर मेरो बाबुलाई रुगा खोकी केही दिन अलि राम्रो हुन्छ, त्यसपछि फेरि रुगा लाग्छ, सीमाजी लेख्नु रहेछ। फ्लूको भ्याक्सिन लाउनु भएको छ कि छैन, लगाउनु भएको छैन भने लगाइदिनु होला। 15 महिनाको बच्चालाई कति वाटर खुवाउने भनेर लेख्नु भएको छ। बच्चाको डिमान्ड अनुसार है, बच्चाले जति डिमान्ड गर्छ गर्मी दिन्छ, बच्चाको डिमान्ड अनुसार खुवाइदिनु होला। र सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला, ताकि दूरदराज भएको आमा बुवा हजुरबुवा हजुरआमाले पनि यो कार्यक्रमको फाइदा उठाउनु। सन्जुजीले डाक्टर नमस्ते, 8-9 महिनाको बेबी गाई भैँसीको दुध, नो नो नो, गाई भैँसीको दुध 1 वर्ष पुगेपछि मात्र दिनु होला। र धेरै अभिभावकज्यूले यसमा प्रश्न गर्नुभएको छ र हजुरहरूलाई म खाली भएको बेला पनि यो उत्तर दिनुको प्रयास गर्नेछु र म अफलाइन भएको बेला पनि हजुरहरूले उत्तर पाउनुहुनेछ। यसमा हजुरहरूले आफ्नो जिज्ञासा छोडिराखिदिनु होला। डाक्टर नमस्ते, सन्चै हुनुहुन्छ? कमल छेत्रीजीले सन्चै छु, धन्यवाद छ हजुरलाई। हेलो डाक्टर नमस्ते। हेलो डाक्टर नमस्ते, बान्ता गर्दा मेरो 2 महिनाको बेबी खकार थोर थोरै हुन्छ लेख्नु भएको रहेछ। त्यो नर्मल नै हो, चिन्ता नगर्नुला। कहिलेकाहीँ खकार देखिन सक्छ बान्ता गर्दा है। मासु खुवाउनु मिल्छ नि? मिल्छ मिल्छ, खुवाइदिनु होला। 6 महिनाको बेबीलाई दालको रस, गेडागुडीको रस, मौसम अनुसारको फलफुल, केरा, अन्डा खुवाउनु होला। धन्यवाद छ। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष यसरी लाइभमा जोडिनेछु। हजुरहरूलाई मनमा लागेको कुरा यसमा टेक्स्ट गरिदिनु होला। अनिताजी नमस्ते, मेरो बेबी 15 महिनाको भयो, औँला समाएर हिँड्न मात्रै सक्छ तर आफै उभिन सक्दैन। कोही कोही बच्चा अलिक ढिला उभिन्छन्, चिन्ता नगर्नु होला। डाक्टर नमस्ते, मेरो 2 महिनाको बाबु सम्झना अलि रुन्छ, साँझमा रुन्छ, नर्मली त्यो बच्चा रुन्छन्, चिन्ता नगर्नु होला। बेला बेलामा यसो गरेर डकार्ने गर्नु होला र यसो यसो गरेर मसाज गरिदिने गर्नु होला। 18 महिनाको बाबुले दाँत काटेको छैन। कोही कोही बच्चा ढिला काट्छ, 18 महिनासम्म नकाट्दा एकपल्ट थाइरोइडको जाँच पनि गराउनु होला र भिटामिन डी पनि एकपल्ट चेक गराउनु होला। प्रितमजीले I'm from Sikkim भनेर लेख्नु भएको रहेछ, धन्यवाद छ प्रितमजी। डाक्टर, मेरो 6 महिनाको नानीको नोज ब्लक भइरहेछ, सलाइन नेजल ड्रप एक एक थोपा राखिदिनु होला, चिन्ता नगर्नु होला। दिल युनिसा, नमस्ते डाक्टर, मेरो बच्चा 4 इयर्सको भयो, उसले जित 3-4 कप चिया खाएको थियो, रातमा नाकबाट सास फेर्न गाह्रो भएको जस्तो गरेको थियो, त्यसपछि मुखबाट रगत भमिट भयो, त्यसपछि नाकबाट रगत फाल्यो, 4-5 दिन भयो। पर्छ एकपल्ट म प्युठानबाट एकपल्ट लिएर आउनुपर्छ, अन्य कुनै कारण हो कि न दिलजी, त्यो हेर्नुपर्ने हुन्छ। नर्मल्ली अब नाक सुक्खा भएर ब्लिडिङ भएर त्यही बान्ता गरे हुनसक्छ, तर पनि हेर्नुपर्छ बच्चाको कुरा। अनुष्काजीले डाक्टर नमस्ते, मेरो नानी 11 महिनाको बहिन, आची एकदम टाइट छ। 11 महिनाको बच्चाको आची टाइट छ भने हजुरले यो फाइबरमा अलिकति जोड दिनु होला, रेसादार खानेकुराहरूमा अलिक जोड दिनु होला। धन्यवाद छ। 10 महिनाको बच्चाले खाना खान मान्दैन, बच्चालाई खाना खुवाउनु धेरै गाह्रो हुन्छ। विकासजीलाई नमस्ते, गुड मर्निङ। सुशीला नमस्ते, मेरो बाबु 58 दिनको भयो, नाइटो पाकेको छैन, सानो सेतो टोका आएको छ, के गर्ने होला डाक्टर साहब, प्लिज बताइदिनु अनुरोध गर्दछु। सुशीलाजीले एकपल्ट बच्चा लिएर आउनुला सुशीलाजी है, हेर्नुपर्ने हुन्छ। र सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। डाक्टर साहब नमस्ते, म हेटौडाबाट, मेरो छोरो 6 महिना बेबीलाई घ्यार घ्यार भइरहेको छ, कोकोनट ओइल लाउनु मिल्छ? मिल्छ, लगाइदिनु होला है त। डाक्टर, 3 महिनाको बेबीको हेड पछाडि सानो सानो डल्लो छ, यहाँ पछाडि डल्लो छ, 3 महिनाको बच्चाको कस्तो डल्लो एकपल्ट हेर्नै पर्ने हुन्छ है, चेक गराउनु होला, एकपल्ट डाक्टर साहबलाई चेक गराउनु होला हजुर कहाँ देखियो। र मैले हिजो एउटा भिडियो राखिदिएको थिएँ आज बिहानै, सायद धेरैजना अभिभावकज्यूले हेर्नुभयो होला। त्यो एउटा आमाले यसरी काठले बच्चाको कान कोट्याइरहनु भएको थियो र यसरी बच्चाको कान कोट्याउने एकदम गलत कुरा हो। कहिलेकाहीँ त्यो काठले यहाँनिर इन्जुरी गराउन सक्छ, घाउ बनाउन सक्छ, त्यस्तै गरेर जालीमा प्वाल पार्ने डर हुनसक्छ, सङ्क्रमण हुने डर हुन्छ। त्यो सङ्क्रमण यहाँ भयो भने पिप आइराख्ने र दिमागमा इन्फेक्सनसम्म पुग्ने डर हुन्छ, मस्तिष्क ज्वरो हुने डर हुन्छ। त्यो भिडियो कतिजना अभिभावकज्यूले हेर्नुभयो एकपल्ट लेखिदिनु होला। हजुरहरू सबैजनाले हेर्नुभयो त त्यो कान कोट्याउने भिडियो मैले लेखा, एउटा गाउँमा म गएको बेला एउटा आमाले देखिराखेँ पेटीमा बसेर कान कोट्याइरहनु भएको थियो र त्यसरी कान कोट्याउँदा धेरै जटिलताहरू हुनसक्छ र हजुरहरूले कहिले पनि कान नकोट्याउनु होला। नर्मली यदि बर्डले छ भने बाहिर बाहिर अलिअलि सफा गरिदिने हो, बाहिरबाट कटन बर्डले होइन, तर त्यसरी भित्रै कान काठले कोट्याउनु हुँदैन। र काने गुजी भनेको त्यो एउटा जसरी हाम्रो पसिना आएर त्यो छालाको सानसानो कणहरू त्यहाँ जम्मा भएर बनेको चिज हो, त्यही भएर त्यसमा चिन्ता गर्नु पर्दैन, त्यो नर्मल नै हो। त्यसरी डक्टरको क्लिनिकमा गएर मात्रै त्यसरी कानबाट फोहोरहरू सफा गर्नु, बाहिर बाहिर छ भने इयरबडले पनि सफा गर्न सक्नुहुनेछ। 8 महिनाको बेबीलाई खालि ज्वरो आउँछ, 10 दिन सन्चो हुन्छ अनि ज्वरो आउँछ 8 महिनाको बच्चालाई। यदि त्यस्तो छ भने हजुरले इन्फ्लुएन्जाको भ्याक्सिन लाउनुला र डाक्टर साहबलाई एकपल्ट गएर देखाउनुला। डाक्टर नमस्ते, मेरो बाबुको पेटको गुरगुर आवाज आउँछ, त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। डाक्टर साहब नमस्ते, म डडेलधुराबाट, मेरो बेबी 2 महिनाको भयो, भिटामिन डी कहिलेदेखि अब सुरु गरिदिनु होला, सुरु गरिदिनु। डाक्टर साहब 2 महिनाको बेबीको हेड फङ्गस भएको छ, फेसमा पनि ड्राई, एकपटक डाक्टर साहबलाई देखाउनु होला, एन्टिफङ्गल क्रिम प्रयोग गर्नुपर्ने हुन्छ। रेणुजीले मैले हेरेको थिएँ लेख्नु भएको रहेछ, धन्यवाद छ रेणुजी। सबैजना अभिभावकज्यूले त्यो हेरेको भिडियोहरू पनि सेयर गरिदिनु होला ताकि दूरदराज भएको आमा बुवा हजुरबा हजुरआमाहरूले त्यो फाइदा उठाउन सक्नुहुनेछ। डाक्टर नमस्ते, डाक्टर नमस्ते, डाक्टर बच्चाहरू नर्मली कति महिनादेखि आँखा देख्न सक्छन्? 2-3, त्यो आँखा कुन कलर हो त्यो कलरमा पनि भर पर्छ। नर्मली 2 महिना 3 महिनादेखि अलिअलि उनीहरूले त्यो कलर छुट्याउन सक्छ। डाक्टर साहब मेरो 3 महिनाको बाबुको पेट कराइराख्छ, अनि अन्डा जस्तै डायरिया हुन्छ, त्यो पनि नर्मल नै हो, चिन्ता नगर्नु होला। बच्चाले स्तनपान राम्रो गरिरहेको छ, बच्चाको वृद्धि विकास राम्रो भइरहेको छ भने पेट कराउँदैमा डराउनु पर्दैन, बेला बेलामा यसो यसो डकार्ने र मसाज गर्ने गर्नु होला। सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
रञ्जनाजीले मेरो 7 महिनाको बच्चालाई मासु दिनु मिल्छ? हुन्छ, मिल्छ, मिल्छ, दिनु होला। दालको रससँग अलिकति मासु मिसाएर अथवा बोइल गरेर त्यसको रसहरूबाट सुरु गर्नु होला, थोरै थोरै गरेर स्टार्ट गर्नु होला। डाक्टर नमस्ते, मेरो 15-20 मन्थको भयो, दाहिने साइडमा अलिकति हड्डी उठेको छ, त्यो नर्मल नै हो, पछि मिल्छ। एन्जेला केसी सिजाले, डाक्टर नमस्ते, मेरो बाबु 3 महिना रनिङ छ, तर बाबुले एकदम कन्छ, त्यो नर्मल नै बच्चाहरूले कन्छन्। सृष्टिजीलाई गुड मर्निङ। सबैजना अभिभावकज्यूले यो स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सेयर गरिदिनु होला, ताकि दूरदराज भएको आमा बुवा हजुरबुवा हजुरआमाले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। मेरो यो अनुरोध हजुर सबैजनालाई। सुषमाजी, डाक्टर मेरो छोरी 4 इयर्सको भइन्, बट अझै टोटे बोल्छिन्, कोही कोही बच्चाहरू टोटे बोल्न सक्छ, चिन्ता नगर्नु होला र एकपटक डाक्टर साहबलाई पनि देखाउनु होला। मेरो भिडियो त पढ्नु भएन त रमेश कान्छोजीले, खै कहाँ छ त रमेशजी हजुरको, खै मलाई पठाइदिनु त। साइनारेस धेरै राख्दा के हुन्छ? कुसुमजी, साइनारेस न्याजल ड्रप त्यो राख्नु होला, धेरै नराख्ने है त। कमलाजी, डाक्टर मेरो बच्चा एउटा आँखाबाट आँसु आइरहेको छ, यसो यसो गरेर मसाज गरिदिने गर्नु होला। बिनुजीलाई नमस्ते। सुजनजीले, डाक्टर नमस्ते, छोरीको टोयलेट गर्दा डल्लो हुन्छ, 2.5 वर्ष थियो, त्यसलाई सिजबाथ गराउनुपर्छ। मनतातो पानीमा बच्चालाई पहिले आफ्नो हात चोक्ने, पोलेन भने त्यसमा बेटाडिन राखेर बच्चालाई नाङ्गै त्यहाँ बसाइदिनु होला। नाइटो निस्किएको छ एन्जेलजीले केही पनि चिन्ता गर्नु पर्दैन। धर्मजीले गुड मर्निङ सर आसामबाट, ल धन्यवाद छ धर्मजी। मलाई आसामबाट धेरै आमा बुवा हजुरबा हजुरआमाले माया गर्ने गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हजुरहरूले जतिसक्दो यो लाइभ कार्यक्रम पनि र हजुरहरूले देख्नुभएको भिडियोहरू पनि सेयर गरिदिनु होला, ताकि दूर दराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। मेरो यो अनुरोध छ हजुरहरू सबैजनालाई। डाक्टर मेरो बाबु 7 इयर्सको, उसलाई पित्त थैलीमा पत्थरी देखिएको छ र डाक्टर औषधि दिनुभएको छ, यसको बारेमा केही जानकारी दिनु न प्लिज, एकदम मन आत्तिन्छ। नानु गुरुङजीले सानो पत्थर छ, बच्चालाई केही असर गरेको छैन भने धेरै चिल्लो चिजहरू खान नदिनु होला, तर त्यो पित्त थैलीको पत्थरलाई त अपरेसन गरेर निकाल्नुपर्छ, त्यो औषधिले चाहिँ कट्दैन नानुजी है। 5 महिनाको बेबीलाई पानी दिन मिल्छ? मिल्दैन, मिल्दैन। 6 महिना पुगेपछि मात्र दिनु होला, 6 महिना मात्र पुगेपछि मात्र दिनु होला। डाक्टर मेरो बाबु 3 महिनाको भयो, 4 केजी, एकदम ठिक छ, वेट ठिक छ, एकदम ठिक छ। डाक्टर मेरो बेबी 8 महिनाको भयो, नाइटमा सुतेर उठेपछि खोक्छ, मेडिसिन पनि खुवाइरहेको छु, सुतेर उठेपछि रातिमा खोक्छ लेख्नु भएको छ, बट मेडिसिन धेरै भयो, कसरी ठिक? एकपल्ट हेर्नै पर्छ हजुर, के एलर्जी त होइन, राति मात्र खोक्छ भने कतै एलर्जीको कारणले पनि त्यस्तो हुनसक्छ। दिपाजी सर मेरो छोरोको टाउको धेरै तातो हुन्छ, नर्मली बच्चाहरूको टाउको तातो हुन्छ, चिन्ता नगर्नुला। हजुरको हरेक भिडियो हेर्छु र हजुरको भिडियोबाट धेरै कुरा सिकिन्छ, सिक्न पाएको छु, धेरै धेरै धन्यवाद डाक्टर भनेर रेणुजीले लेख्नु भएको रहेछ। रेणुजीलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले यो भिडियो जति सक्यो सेयर पनि गरिदिनु होला। मेरो उद्देश्य भनेकै सुत्केरी आमालाई अलिकति अवेर गराइदिने हो। यो समाजमा धेरै अन्धविश्वासहरू छ, त्यसलाई तोड्ने हो। र 90% हजुरबुवा हजुरआमा बुवा आमाहरूले सिकाएको कुराहरू त ठिक छ, तर पुरानो जुन परम्परा छ त्यसमा अलिकति हामीले परिमार्जन गऱ्यो भने, अलिकति मोडिफाई गऱ्यो भने त्यो धेरै राम्रो हुन्थ्यो। त्यति मात्रै मेरो उद्देश्य हो। हजुरहरूले यसमा साथ दिनुहोला। डक्टरलाई धेरै धेरै डक्टरलाई देखाइरहेको छु, कसरी ठिक हुन्छ होला खोकी लेख्नु रहेछ, त्यो एकपल्ट चेक गर्नै पर्ने हुन्छ, डाक्टर साहबलाई फेरि देखाउनु होला। सुशीला डाक्टर नमस्ते, म नेपालगञ्जदेखि हो, भिटामिन डी पहिले खुवाउँथेँ, अहिले खुवाउन छोडेँ भनेर लेख्नु। 2 वर्षको उमेरसम्म भिटामिन डी खुवाउनु होला है त। र सबैजना अभिभावकज्यूले यो स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले हजुरहरूले जति सक्यो यसलाई सेयर गरिदिनु होला, ताकि दूर दराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। मेरो यो अनुरोध छ। डाक्टर नमस्ते, मेरो बेबी 4 महिना भयो, निदाउन थुक निकाल्छ, त्यो नर्मल नै हो, चिन्ता नगर्नु होला। र यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। नमस्ते सर, मेरो बाबु 2-15 महिनाको भयो, बाबुको आँखा धेरै कचरा निक्लन्छ, धेरै मुर्मिन्छ सर। म इन्डिया केरलादेखि, यहाँ धेरै गर्मी छ, मैले तपाईँको सबै भिडियो हेर्छु भनेर लेख्नु भएको छ। यसो यसो कपडाले रमेशजी केरलाबाट गर्नुभएको रहेछ। म केही दिन अगाडि केरला पनि आएको थिएँ, गर्मी नै छ, त्यति बेला नै गर्मी सुरु हुन लागिसकेको थियो।
र कपडालाई मनतातो उमालेर सेलाएको पानीमा यसो चोपेर निचोर्ने अनि त्यसले सफा गरिदिने गर्नुहोला है। धन्यवाद छ। डाक्टर, मेरो नानीले खाना खान मान्दैन, दुब्ली भनेर लेख्नु भएको रहेछ। बच्चालाई खाना खुवाउनु अलिक गाह्रै काम हो र उनीहरूलाई विभिन्न तरिकाले फकाएर, कथा हालेर अथवा भाग लगाएर, विद्युतीय उपकरणहरू बन्द गरेर उनीहरूलाई खानातिर मन लगाउन सकिन्छ। भिटामिन डी कति महिनादेखि खुवाउने हो? जन्मेदेखि नै खुवाइदिनु होला। अम्बिकाजीले मेरो नानीको नाइटो रुने बेलामा र अलि बेसरी करायो भने बाहिर निस्किन्छ र भित्र पनि जस्तो बच्छ, त्यो नर्मल नै अम्बिकाजी, नर्मल हो। ल धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी लाइभमा जोडिनेछु र हजुरहरूले जतिसक्दो यो कार्यक्रमलाई सेयर गरिदिनु होला ताकि दूरदराज भएको आमा बुवा हजुरबा हजुरआमाले यो कार्यक्रमको फाइदा उठाउन सक्छ। र सबैजनालाई नमस्ते, शुभ दिन, बाई बाई।